Happy birthday to you, happy birthday
to you. Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै अनि आरामै छौँ। सो गाइज, अनि आजको भ्लग चाहिँ स्पेसल हुनेवाला छ होइन, किन भन्नुहुन्छ भने तपाईँहरूले टाइटल अनि थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो अनि आज चाहिँ मेरो छोरीको चाहिँ 3 वर्ष पुगेको होइन, उसको जन्मदिन, बर्थडे भनौँ न होइन। अनि त्यसकै खुसियालीमा हुन्छ नि हामीले आज चाहिँ नानीको सानो एउटा केकसम्म काटिदिने हामीले कार्यक्रम गर्नु आँटिरहेको छौँ। अनि त्यही हो, त्यस्तो मनमा पनि आउँथेन होला होइन हजुरहरू, मलाई त्यस्तो अहिलेसम्म मैले गरिदिएको पनि थिइनँ होइन, मेरै पनि गरेको छुइनँ। यत्रो वर्ष भयो हाम्रो फ्यामिलीमा कसैको पनि बर्थडे मनाएको छैन होइन, फर्स्ट टाइम नानीको हो होइन। अनि त्यो घरिघरि त्यो पाउरोटीहरू खाँदै गर्दा भन्थ्यो क्या, बिचरा माया लाग्थ्यो क्या, ह्याप्पी बर्थडे टु you पापा भन्दा त्यो भुके रोटी हुन्छ नि हो त्यो क्या। अनि मनै कस्तो कटक्क खाने कस्तो नमजा लाग्यो क्या। अनि उसको आमालाई पनि त्यस्तै लागेछ, हेर्नु न पानी पर्नु थाल्यो। अनि त्यही भएको कारणले चाहिँ यो पालिको चाहिँ ठ्याक्कै फेरि त्यस्तै भयो क्या। अनि हामीले सानो यसो फ्यामिली बसेर चाहिँ यसो होइन गरिदिनु आँटेको, केक काटिदिनु आँटेको होइन। अनि त्यही हो हजुरहरू, आजको स्पेसल भिडियो चाहिँ त्यही होइन, मेरो छोरीको 3 वर्ष पुगेको उसको जन्मदिनको खुसियाली मनाउनेछौँ हामी फ्यामिली बसेर। सो गाइज, अनि अहिले चाहिँ हाम्रो यहाँनिर सजाउने कार्यक्रम सुरु हुन थालिसक्यो होइन। मैले त्यस्तो केही पनि लिएको थिइनँ, त्यो ह्याप्पी बर्थडेको त एउटा ब्यानर लिएको छु क्या, यो लिएको छु। अनि बेलुनहरू लिएको छु। त्यो बेलुन चाहिँ मैले ल्याउँथिनँ होला, त्यो यसो टाँगिसकेर खोलेपछि खेलाउँछ नि त मेरो नानीले।
काटी टाल्नु पर्छ बेबी।
पर्दैन।
यसलाई
ला, यो त सिलाउनु पर्ने।
ए, यो लगाएर, दुलो यहाँ उयो गरेर होला।
ए, म त होइन, म त थाहै थिएन, म त त्यो एकैचोटि उयो हुन्छ होला जस्तो लाग्थ्यो।
ह्याप्पी बर्थडे टु you गर्दै उयो गर्दै। ए, सिलाउने होइन, यहाँ
मिलाउनु पो पर्ने रहेछ, त्यही त मिलाउनु पो पर्ने रहेछ नि।
मिलाउनु नि तपाईँ बसेर, म यो तन्नु टाङ्दै आउँछु ल।
ल, त्यही होला, अब बुढाबुढी मिलेर। छोरो।
त्यसले नबोलाउनु, त्यो आफ्नै
हुन त हो, अहिले ल्याङल्याङ गर्छ नि। अनि अहिले चाहिँ यतिको चाहिँ मेरो बुढीले गरेछ। किनभने अपडेट दिउँ न अनि यस्तो यस्तो बन्दैछ, यतिको लेटेस्ट न्युज यो चाहिँ भनेर। त्यही हो।
पहिलोचोटि बनाएको।
अनि कहाँ नि यहाँ हाम्रो घर परिवारमा पहिलोचोटि हाम्रो साराको। खै, तर यति साह्रो त्यो त नगर्नु पर्थ्यो यो, तर ल्याइहालेँ, ठिकै छ अब। अब यो 150 रुपियाँ लाएर ल्याएको, त्यति महँगो त होइन, तर पनि अब यो एकछिन टाँगेर फाल्नु बाहेक यसको काम त छैन, होइन? के गर्नु त नि त्यो। त्यही हो। अनि त्यही हो, यतातिर भनेको चाहिँ अब होइन हाम्रो खानपिनको पनि अलिअलि बन्दैछ, मतलब तयारी हुँदैछ। यस्तो छ आजको चाहिँ। अनि खानपिनमा चाहिँ यहाँ मासु छ, यहाँ भाँडामा पानी चाहिँ किन भन्दा आज खोइ जान्नु तान्नु छैन हजुरहरू होइन, बिरयानी खाने अरे हौ। कस्तो बन्छ बिरयानी के, अनि र पनि हुन्छ नि अब जस्तो बन्छ चित्त बुझाउन भन्ने हिसाबले चाहिँ अब गरिरहेको छौँ। अब ठिकै छ, जे जस्तो भए पनि अब घरमा बनाएर खाएको कुरो मिठै हुन्छ नि त। अब त्यो किनेको जति त नहोला, तर पनि अस्ति एकचोटि पनि खाएको थियौँ क्या हामीले, हाम्रो मन्ताले बनाएको थियो। अनि त्यहाँदेखि खै पल्केको हो कि मुख बिच्केको के हो, अथवा त्यति बेलाको राम्रो भएन र राम्रो बनाएर खाउँ भन्ने हो कि, जे होस् त्यति बेलाको भन्दा चाहिँ त्यो ताकझाक चाहिँ राम्रै भइरहेछ। हेरौँ भरे टेस्ट के कस्तो हुन्छ, के कस्तो बन्छ है। अनि मेरो ठुलो मान्छे त नाङ्गै छ हौ, देखाउँदिनँ अहिले, भर्खर नुहाइदिएको होला उसको आमाले। त्यही होला। अनि अब भनेको चाहिँ बलुनहरू छ नि साँच्ची, कहाँ छ बलुनहरू? यहाँनिर छ। यो पनि छ। अब यसलाई पनि एकछिन फुलाएर टाङ्नु त होला नि, अब के छ भने ल्याइहाल्यो। ल त हजुरहरू, अनि हामी चाहिँ बुढाबुढी गुब्बारा फुलाउँदैछौँ है। ल गुब्बारा, ए, पेट फुलकर गुब्बारा हो गया रे भन्ने एउटा फिल्ममा थियो नि त्यो।
तपाईँले फुलाउनु भएको छैन, मैले फुलाएको सबै हो।
कस्तो डर लाग्छ नि, अनुहारमा ट्याम्मै पड्किन्छ।
ठुलो न, ए, हुन्छ, तर यता, यता त त्यो सानो त त्यति साह्रो राम्रो देखिँदैन क्या।
योभन्दा त नगरौँ हौ।
भरे पातलो खालको छ बेबी यो त।
लु, योभन्दा त म चाहिँ सकिनँ, डरले मरेँ।
ए, त्यो गर्नु न भने। अब एकचोटि।
भयो ल।
भयो। यसरी बटार्नु है। अनि यसरी घुमाएर।
मेरो छोरीलाई थाहै छैन आज उसको के हो, जन्मदिन हो कि के हो, उसलाई मतलबै छैन। अब खुसी चाहिँ केमा छ भने त्यो अरू बेला मलाई फोन हेर्नु दिन्थेन, आज मलाई किन कार्टुन देखायो भनेर खुसी चाहिँ भइरह होला त्यो। भरे सक हुन्छ त्यो। के त अनि त्यो हो, भुके खानु खोज्दा के हो त अनि ह्याप्पी बर्थडे टु you भन्ने माया लाग्दैन।
अझ सपनामा धरी पो भन्दै थियो अस्तिको राति।
के भन्दै थियो?
ह्याप्पी बर्थडे। हिजो पनि स्कुलबाट आउँदा आउँदै यहाँ मङ्गल सिटीसम्म ह्याप्पी बर्थडे भन्दै आयो।
त्यही त अनि म कस्तो। सो त्यही हो हजुरहरू, ल अब भनेको हामी बेलुन फुलाउँछौँ है, अहिले पड्किन सक्छ फेरि, बी केयरफुल हुनुपर्छ, त्यही हो ल, सानो डर लाग्दैन। आम्मामा। सो फाइनली अनि डेकोरेसनको लुक चाहिँ योवाला भयो, यति नै अब लगभग गर्ने भनेको। अब यहाँनिर चाहिँ सिर्फ त्यही हो, नानीलाई राखेर केक राखेर काट्नु मात्रै बाँकी छ।
अनि पकाउने कुरोहरू अझै पाकेको छैन होइन, पाक्दैछ भनौँ न, तयार हुँदैछ सबै कुरोहरू। अनि त्यस्तो त्यस्तै छ। ल टक्कसँगले यो बुढीको तिम्रो डेकोरेसन। सो अनि भित्रको काम चाहिँ त्यस्तै त्यस्तै भयो हजुर।
भिडियो बनाउँदै आयो भनेको।
सो अनि हामीले चामललाई चाहिँ यसरी राम्रोसँग चाहिँ हाफ बोइल गरेर चाहिँ चाल्नमा तारिरहेको छौँ होइन। एनिवे यो चाहिँ मजाले पाकिसकेको छ। कस्तो हुन्छ बिरयानी आज फर्स्ट टाइम। अनि यता अङ्कलले चाहिँ बिरयानीको टट्टसँगले यत्रो भाँडामा है ल मसलाहरू के के जाति लाग्छ अब यहाँनिर होइन। हामीले चाहिँ यसरी यो जे होस् घरमा कहिले बनाएको छैन, मासु म्यारिनेट गरेर मस्त यहाँ छ।
मासु यहाँ छ है।
अनि टक्कसँगले अब भनेको चाहिँ आमामा धुवा त जे होस् तपाईँहरूलाई मैले सट्ट देखाइहालेँ यसरी बन्दैछ है भनेर।
अर्ग्यानिक गर्दै होइन।
के खालको बिरयानी आज बन्ला त आमा, के स्वादिष्ट बन्ला त?
अब आज अर्ग्यानिक हो, अर्ग्यानिक त जे पनि मिठो हुन्छ नि हौ भाइ, पानीमा उमालेको पनि मिठो हुन्छ नि हौ।
हाम्रो मुमालाई थाहा छ बिरयानी बनाएको भनेर।
त्यस्तोले भनेको बिगाउँदै बिसाउँदै
के पकाउँदै गरेको मुमा थाहा छ? के पकाउँदै गरेको थाहा छ?
धन्यवाद भाइ।
होइन हौ, के पकाउँदै गरेको त्यो थाहा छ?
पुलाउ
होइन
हो,
होइन, पुलाउ
पुलाउ हो, पुलाउ।
पुलाउ होइन, त्योभन्दा मिठो हुन्छ। यी ओठहरूले मिठो मिठो खाने भयो आज। यी ओठहरूले पनि खान्छ नि मिठो मिठो। सरसफाइ मेरो बुढीले अझै सकेन। आमा आज त सानो सरसफाइमा ध्यान दिँदै छैन। सो अनि अहिले चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि तलतिर मामाहरूकोमा जाँदै गरेको। मैले हिजो जुन चाहिँ केक लिएर फ्रिजमा हालिरहेको थिएँ त्यो केक लिनलाई जाँदै गरेको। प्लस मैले अघि चिसोहरू पनि लिएको थिएँ हल्का होइन, एक दुई बोतल, अनि त्यो पनि मामाहरूकोमै हालिरहेको थिएँ। गर्मीले अब त्यो तातिएपछि मिठो हुँदैन नि त, अनि केक त फेरि पग्लिजान्छ, अनि त्यही भएर मामाहरूको फ्रिज छ नि त, मामाहरूको फ्रिजमा राखिरहेको थिएँ। अनि त्यही लिनलाई म चाहिँ जाँदै गरेको होइन। अनि म चाहिँ मामाकोमा आइसकेँ। अनि टक्कसँगले यहाँभित्र छ हाम्रो सरसामान भनेको होइन, ढ्यान। यसलाई चाहिँ अब लिएर जानुपर्ने हुन्छ। त्यही हो, अघि मैले लिएर हालिरहेको थिएँ होइन। जस एकदम कोल्ड, कुल पो भनेपछि झन्डै कोल्ड भयो होइन। अब त्यही हो, अब यो लिएर चाहिँ हामी मामा भान्जा चाहिँ उकालो चढ्छौँ। यही प्लास्टिक हो नि अघि होइन मामा?
होला।
हो यही हो। ल त हजुरहरू, अब भनेको चाहिँ हामी मामा भान्जा लाग्यौँ। मामालाई आज स्पेसल
स्पेसल गेस्ट।
स्पेसल गेस्ट। त्यही हो, कस्तो क्लियर पो देखिँदो रहेछ त।
आम्मामामा।
Handsome but single, vacancy is open, apply now भन्छ नि त्यो वाला क्या। त्यही हो। ल त हजुरहरू, अब भनेको चाहिँ मेरो छोरीको होइन केक काट्ने बेला भयो। त्यही हो। ल अब भनेको चाहिँ टक्कसँगले यो वाला छ। टोपी चाहिँ अघि नै आधी नै हुन्छ नि, यो लगाइ हिँड्दै थियो च्याताइ पठाएछ। त्यही हो। ल पर्सनल क्यामेराम्यान मैले मामालाई सुम्पिदिएँ। ल मेरो ह्यान्डसम मामालाई, तपाईँलाई मनमा लागेको कुरो बोल्न पनि पाउनुभयो।
म अब भान्जाको
त्यही हो। ल
ल ठिक छ ल।
दुईटा हातमा दुईटा हाल्छ
टक्कसँगले
अहिले होइन,
तर यसमा यो पहिला उयो गरौँ न बेबी, यो कसले पड्काउनु नि?
अब त्यो क्यान्डल बालेर
खोइ लाइटर कहाँ छ?
पकाउँछ त जसले पकाउँदा हुन्छ त।
यो चाहिँ के हो?
पड्काउँदा जसले पड्काउँदा हुन्छ।
यो पनि बाल्नै पो होला त।
खोर्सानी
होइन, यो बाल्ने
यो त मिठाई हो चक्लेट।
यो पक्र त। यसरी हो नि मामा होइन यो?
हो
थाहा छैन म चाहिँ।
दुइटै सल्काउनु नि एकैचोटि,
अघि हेर्नु नि, अघि काट्दै थाल्छ, हतार भइसक्यो यसलाई।
दुइटा
सँगै सँगै सल्काउनु नि दुइटै। हो त्यसरी।
नानीले अघि पनि मुखमा हाल्दै थियो,
ए खाइसक्यो।
कहिले गर्नु नगर्नु यो के हो?
कोसियो कि क्या हो?
नानीले अलिकति अघि थियो।
अलिक खोइ ल्याउ न बेबी, एउटा एउटा।
अर्को सल्केन।
ल सानो तातो भन।
ल ह्याप्पी बर्थडे खोइ भन्नु भएको।
ल happy birthday to you, happy
Happy birthday to you, happy
Happy
birthday,
birthday to you.
birthday to ल
happy birthday, happy birthday, happy birthday to you. ल
ल यो पक्र त।
अब यो त्यो पड्काउनु
ल, ए यो पड्काउनु पर्ने अघि बिर्सिहालेछ। ल
लु अघि नै पड्काइदिनु
पड्काउनु पर्ने
ए यो बर्थडे हुँदा नि
पर्यो क्या।
अनि
लु
ल अझै केही बिग्रेको छैन। ल
मिलाएर हाल्दा हुन्छ।
यो त कसरी पड्काउँछ?
उता केकमा
घुमाइदिउँ न।
अघि नै
नपरिकन
ल पड्काइदिउँ ल।
अघि के पाइदिनु पर्ने
ल ल है ल।
केकमा पर्छ, केकमा जोगाउनु पर्छ। यो त केकमा पऱ्यो भने त जान्छ।
हुन्छ।
ओ ल
उल्टा पुल्टा भयो, केही छैन। अब के चाहिँ गर्नु त, अब नयाँ
होइन ठिकै छ ठिकै छ।
ला हो त रहेछ, यति नै हो,
एक्सपिरियन्स
मामा यता पर देखिन पुरै डेकोरेसन।
अहिलेको यति नै हुन्छ।
ए ल अब चाहिँ
ल ल ल ल, काट न, काट काट त
यता चाहिँ छैन।
ल उता खानु हतार भइसक्यो मेरो छोरालाई।
ठुलो काट।
ल छोरो केक काट्ने अब।
लु फेरि पक्रिनुहोस्, बोलाउन।
खै कताको दुईजना बोलाउनु न, बुढो मान्छे आऊ न लु।
देवा मैले मात्रै हो।
होइन,
हो, त्यसरी नानीको हाल्ने।
ल ल
Happy birthday to
happy
अर्को अर्को ठाउँ, अर्को
you.
happy birthday,
काट्नु पनि आउँदैन।
happy birthday to you.
सानो निकालेर उसको बाबालाई खुवाउने, सानो निकालेर उसको
ल हाम्रो सारा नातिनीको बर्थडे
लु छोरो
बाबालाई खुवाउने,
आज
यसरी हौ,
अनि बाबालाई खुवाउने, अनि
एकदमै।
तिमी आफू निकाल्देऊ न, यसले बिगार्छ
बग्बाउँदै छैन टोपी।
बाबालाई अनि छोरीलाई।
नि।
टोपी झऱ्यो।
झोला
लु छोरा लु, यहाँ यसले त फेरि लु हजुरले पापालाई खुवाइ हस् खुवाइदिनु त।
अलि सानो चप्पल लैजाऊ न, पहिला उसलाई सानो खुवाउनु नि।
सानो
खोइ बर्थडे गर्ने मान्छे नै स्याट भइसक्यो जस्तो छ।
पहिला पापालाई
पापालाई खुवाइदिनुहोस्।
लो लो
पापाको मुखमा हो।
पापाले छोरीलाई खुवाइदिनु त।
अँ, ल।
अनि आमालाई पनि त्यसरी गर्नु।
खाने दिनुहोस्।
खाने ए
म खाने लु, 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 खुवाइदियो बेबी।
धेरै हुन्छ आऊ।
ओहो, ल।
ग्यास सानो एक।
ल मैले सुरुवात
मैले पनि खुवाइदिएँ।
मामुलाई खुवाइदिनु, मामुलाई।
मामुलाई पनि खुवाऊ।
मामुलाई सानो।
यस्तो चिसो धेरै धेरै एकैचोटि नखुवाउनु।
छोरो मामुलाई खुवाइ खुवाइ।
मामुलाई खुवाइ खुवाइ।
दिनुहोस्, मामुलाई खुवाइदिनुहोस्। एकछिन
मम्मीलाई खुवा, मम्मीलाई, मम्मीलाई।
लो।
ल मामुलाई खुवाइ खुवाइ दिनुहोस् त।
मम्मीलाई।
मामुलाई, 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 मामुलाई।
आमै।
होइन ल ठिकै छ, अब यो काटेर सबैलाई बाँड्नु।
आउनु न भित्रै आउनु।
यसको यो
मामुलाई नो।
यता एकदम।
मामुलाई।
लु छिटो न मामुलाई। भरे बेबी काटेर।
होइन, हुन्छ, हुन्छ।
मामुलाई खुवाइ
ल ल भित्र यतै आउनु ल। ल भेना दाजु ल।
भित्र पसौँ।
ल है।
मामुलाई लु मामुलाई भएन, अहिले छोडिदिनु।
ल तिमीलाई म आफै खुवाइदिन्छु नि त, लु नानीले।
लु, लु, दुईजनाले लु। छोराले बुहारीलाई लु खुवाउनु।
गरी भयो। बेबी काटेँ कहिले र मैले भन्नु त।
ल ल यो टोपी पनि यसले लगाएन। ल सबैले काटेर उयो गरिदिनु ल।
ल अब क्यामेरा चाहिँ भान्जालाई सुम्पिएँ मैले।
ल त हजुरहरू उल्टा पुल्टा जानी नजानी खोइ के के गरियो गरियो होइन हतारमा। ल अब भनेको टक्कसँगले
यस्तै हो।
होइन, हुन्छ।
यस्तरी हुनुहुन्छ ल।
अनि काटेर बाँडे खाउँ।
ल
यस्तो गर्ने हो।
अघि मेरो नानामा दलिदिनु भयो हजुरले चाहिँ।
ए चाहिँ खाने मात्र होइन।
टिका लगाइदिनु।
खाने मात्र होइन यसो।
अलिअलि यसो।
मलाई चाहिँ खुवाउनु।
खोइ मुमालाई खुवाएको सारा।
मलाई खुवाउनु, आमा मलाई।
तिमीले काटेर खुवाइदेऊ न अब सबैलाई।
उयो के अरे
अँ त्यसै गर्ने हो।
मैले त
जबरजस्ती।
अनि अघि उसलाई अघेन्जेल दिनुपर्छ अनि पो खुवाउँछ त। उसलाई हावा धाउरा परिरहेछ।
कहाँ छोडिदियो भने त्यो यसो कोही खान्छ नि, तर भरे
त्यो केक कटाइ नै भएन यार।
मलाई त
आम्मामामा, खदा पो यसलाई त।
लु, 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 लु। धन्यवाद भन्नुहोस्। धन्यवाद मुमा।
खोइ thank you मुमा भनेको।
भोलि पर्सि
अर्को मुमाले पनि के दिँदैछ त्यहाँनिर।
धनी, मेरो छोरा धनी आज। लु।
बुढी मुमाले पनि लु।
Thank you भन्नु सबैजना।
खोइ thank you.
Thank you.
छोरो त।
लु यता अब फोपाको पालो फेरि घाँटीमा।
ल यता हेर।
अँ।
भोलि पर्सि मलाई गाली गर्दै आउँछु ल।
मुमालाई पनि काटेर खुवाउनु लाउनु नि।
मुमाले खुवाइदिइसक्नु भइसक्यो।
सबैले काटेर खुवाइदिनु नि यसलाई।
अँ, अलि अलि एकछिन हामी
अलिक मजाले काटेर खुवाइदिनु नि त्यो त्यो।
हुन्छ।
हुन्छ।
धेरै खुवाउनु ल।
खुवाउनु त चिसो छ कि। आमा, लु, टाउको। ल, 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 खानु। अब लु, आउनु है।
अब हाम्रो कान्छी आन्टीको पालो।
के खुवाएँ मैले।
आम्मामामा। त्यो बर्थडेको त्यो उयो हटाइदेऊ न हौ, त्यो माथिको त।
अन्त
त्यो त नि। ल।
सारा लु। Happy birthday, thank you फपा।
ज्ञानी हुनु, धेरै पढ्नु।
हस् भन्नु न।
आशीर्वाद लु। छिटो आउनु तपाईँ अब।
अरूले सकेको?
ल अब यता हाम्रो कान्छा अङ्कलको पालो। हुन्छ हुन्छ, छिर्नु न।
खोइ कुन चाहिँ खुवाउनु?
कपी कार्डहरू किन्नु।
तपाईँले काटेर खुवाइदिनु नि।
धेरै ज्ञानी हुनु।
हस्, धन्यवाद।
कान्छो परेपछि अन्तिममा परिन्छ कि दाजु?
बर्थडे गर्लले अघि नै टोपी पनि च्यातेर के हातैले खुवाइदिनु न अङ्कल। लु।
कपिराइट आउँछ होला।
अब सानो भएन त्यो केक त।
ल, ल, हुन्छ, भयो।
अँ, हुन्छ, आज त खान्छ नि।
हो
Happy to you, happy to you साह्रै भनिबस्थ्यो।
अबि, कस्तो गरेको?
त्यसो गर्नु हुँदैन है सारा। ल यता फोपा, अर्को फोपाले फेरि।
दिएकै छैन।
आज त केकैले अगाउने भयो यो चाहिँ। ल।
आज हाम्रो पनि खाने।
ल ल।
अरे, नानी खुसी भएको अरे। Happy birthday to you, छोरो। Thank you.
अब चाहिँ फेरि ल अर्को फोपाले फेरि।
मिठाई खानु ल।
ल आज त म पो चोर्नु पर्यो छोरीलाई। ए।
खुवाइसक्नु भएको सबैले? ल काटेर
फोटो खिचौँ न एकचोटि ल।
त्यही त हो, त्यही भनेको त मैले। ए यो चाहिँ मलाई
अनि केक बाँडी खाऊँ ल।
त्यो ल यो राखिदेऊ त।
बेलुन मजाले देखेर।
यो टेबल अलिक अगाडि ठेल्नु नि लु।
भोलि पापा खाने।
ल त्यही हो, अब भनेको चाहिँ हल्का ग्रुपमा फोटो खिच्छौँ। ल त अब फोटो सोटो पनि हामीले सम्झना स्वरूप खिचिसक्यौँ। त्यही हो, अब यो रहेको भनेको खाने कार्यक्रम। लु आमा सबैलाई बाँडिदिनु अलिअलि।
मलाई त कोपिला मात्रै दिनु भनेको त।
यो भित्रको चाहिँ त्यो चिसो हुँदो रहेछ, कस्तो मिठो नि त्यो चाहिँ। ताता ताता यहाँ हेर्नु न हजुर, अघि यो उडाउनु छ्याइ पार्नु हुँदै यहाँ औँलै डढेको, मतलब नङै डढेछ हेर्नु न त्यो झिरझिरेले।
थोरै आधी दिनु। ल। बल गरेर हानिदेऊ न। यति नै मलाई चाहिँ।
हानिदियो नि, हानिदियो साँड दाइ, साँड भाइले। ल ल।
ल मेरो भात त ल।
आउने बेला हो।
खै देपा कहाँ गयो देपालाई?
कति ठुलो हातले थाप्नु भएको।
देपा देमाले लानुभयो।
देमा देपा
देपाले त
ए छोरोलाई यो चेरी दिउँ न। छोरो ल।
मामा आउनु न, यहाँनिर रलपल हान्नुपर्छ यो।
ए माइला भन्दै
हजुर
त्यो चाहिँ के हो साँच्चै, अघिदेखि मैले नबुझेको, त्यो मिठाई हो?
ल यो फुलको
यो कमलको फुल।
ए होइन, मतलब यो माथिको खोर्सानी जस्तो नि।
लु है, नातिनीको बर्थडे त्यस्तै भयो आज। ल
होइन ठिक छ त,
यो चेरी
ल ह्यान्डसम मामा
बर्थडे यस्तै त हो नि। ल मेरो चाहिँ अब भर्खर पालो आयो, मैले फर्स्ट बाइट
सारालाई मम्मी
सारालाई सारालाई धेरै दिनु होला
लिइहालेँ।
लिनुपर्छ, त्यही हो। ल
सारालाई।
आयो, त्यो उल्टा पुल्टा गरिएछ मामा नि, त्यो पड्काउनु पर्ने त्यो अन्तिममा, अन्तिमको चाहिँ
अँ त्यो
मेरो बर्थडे हो।
त्यही त है, कहिले नै मैले गरेपछि अब त्यो
पड्काउनु सँगै पड्काउनु पर्ने।
thank you.
बुबु
यो चाहिँ के हो क्या,
खुर्सानी हो क्या?
अर्कोहरू मम्मी के चाहियो यसलाई?
गुलियो पो छ त नि।
चेरी मिठै होला भाइ।
ए जेरी कि चेरी भन्थ्यौ।
ल ल
ल मैले पनि मेरो अंश पाएँ।
मम्मी
खै देपा हौ।
ल
यसले के माग्दैछ?
कुमारी
ल सारा सबैले मिलेर खान्छ है यो, त्यही हो।
फुल खाने
ल अब एकछिन बाहिर निस्क्यो, साह्रै गर्मी लाग्यो।
उयोहरू कालो
को छ नेपालको नम्बर उठाएको अहिलेको?
किम जङ
किमजोङ त अनि कोरियाको उयो पो होइन र?
होइन, यो किमजङ जस्तै उसको पनि कुन चाहिँ हो यो?
किम जोङ उन भन्ने
यहाँ त भाइ
झ्यालबाट चियाउनु पर्यो, के गर्दैछ भित्र मान्छे। सारा
केक अलिक आसमा
मिठो भयो? कसको ह्याप्पी बर्थडे टु you आज?
मुखभरि लाग्यो होला मम्मी मेरो पनि।
कसको ह्याप्पी बर्थडे टु you भयो?
छोरो गरे छोरोको
राखिदेऊ न।
छोरो खातामा हालिदिनुपर्छ। न खाऊ।
पिपीहरू आउँछ कि आउँदैन अब?
ए
ल त हजुरहरू, अब भनेको चाहिँ टक्कसँगले यो कस्तो भयो है आज। ल यो वाला यो बिरयानी अरे हो, यो यस्तो छ। यो कलर अलिक लागेन छ नि आमा,
भाइ ऊ त्यो एउटा भाँडाले त यो भित्रभित्र मासु जस्तै छ र।
हो? अँ त्यही त, त्यो चामल लास्टै धेरै बनाइएछ नि, तर त्यसलाई लुगा खोल्दै होला, ऊ सामानै रुनु थालिगयो। ल त हजुरहरू, बिरयानी चाहिँ अब यस्तै भयो होइन, यो अब घरमा बनेको अर्ग्यानिक हो,
अरूलाई खुवाउँछ नि, खानु थाल्यो
बिरयानी आज एकदम
त्यही हो। ल अनि टक्कसँगले यता सबैजना हुनुहुन्छ।
थालमा भोरी लिएर खाँदैछौँ,
जिन्दगीमा
हजुर के कस्तो स्वाद होला मामा?
स्वाद एकदम ठिक होला।
नघुमै आया हुन्छ।
खाएरै चेक हुन्छ,
कस्तो रहेछ रियाक्सन?
मासु खाएपछि थाहा हुन्छ।
यो पनि हेरेको त कम्ता
अँ ठिकै छ मामा, लु ठिकै छ।
ठिक छ,
ल तपाईँलाई के कस्तो लाग्छ? ल
ठिक छ। ल
अर्कै हुलियामा आइगयो नि हौ मेरो छोरी त, लुगा फेर्दैको सानो रिसाउँदै थिएन।
बिरयानी त विदेशमा बन्ने खानु पाइएको थियो।
लुगा फेर्दा होइन, अर्को लुगा लगाइदिनु।
ए हो त्यही त, मतलब फेरिदिँदा भनेको।
यस्तो हुन्छ विदेशमा पनि,
ल त हजुर, अब हामी खान्छौँ है, अब जे जस्तो भयो त्यही हो।
विदेशमा चल्ने बिरयानी
इन्डियामा पनि
के खानुभएको छोरो?
वाइन चाहिँ बनाउने ठाउँमा चाहिँ पुग्नु।
फेन्टाले भयो? अहिले पानीमा खान्छ त भन्दा।
वाइन पनि त्यही बनिन्छ, सबै रक्सी त्यही बन्ने हो क्या।
अहिले चाहिँ होइन सबैजना घरतिर पनि गइसक्नुभयो, खाइपिई गरेर त्यस्तै भयो होइन, खुवाइपियाइ त अब। अनि जे होस् त्यो घरमै बनाएर खाइयो, जे होस् मजा आयो, मिठै मानेर खाइयो होइन। अघाएपछि त जे कुरो पनि त्यो चिनी पनि तितो हुन्छ धेरै खाएपछि भन्छ नि, त्यस्तै भयो होइन। अब जे होस् मिठै भयो, घरमा बनाएर खाइयो। अनि अहिले चाहिँ यहाँ सरसफाइको काम हुँदैछ, आमाले धुलो मुलो उथुल पुथुल आमामामा त्यही हो। ल अनि यतातिर चाहिँ अघि बुढीले यहाँनिरको चाहिँ मिलाइसक्यो, जस्तो थियो त्यस्तै बनाइसक्यो होइन।
छैन मजाले मिलेको। यहाँ नाति छिटो देखाउ न यसको।
हजुर ल अनि यहाँनिर चाहिँ स्पेसल हुन्छ नि, अघि आउनु छोरो हजुरको गिफ्ट हेर्नु।
मेरो छोरोको गिफ्ट स्कुलमा पाएको
अघि स्कुल जानुभएको थियो, अनि त्यति बेला स्कुलमा हाम्रो मन्ताको साथीहरू को कोले उही जस्तो नानी बाबुको आमाहरूले के के गिफ्ट दिनुभएको छ त?
दिनुभएको। यहाँनिर एकछिन पक्नुहोस् है। यो मेरो
हजुरको गिफ्ट हो छोरो। ल माथि बस्नु, यहाँ पर जानुहोस् हजुर,
माथि जानुहोस्, माथि जानुहोस्।
मिलाऊ है, मिलाउन
यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ फुल भएकोमा बस्नुहोस्।
अब यो कपाल कहिले हुन्छ अनि बाँध्ने? अर्को कता गयो? कहिले कपाल हुन्छ यो?
के लाबर पनि भयो? ल
छोरोको लाबर हो।
खोइ देखाउनुहोस् त यता।
कहिले कपाल आउँछ र बाँध्नु हुने अन्त? यहाँनिर प्याल्सिङ छ,
के हो खतरा छ त नि यो त लाबर त,
यहाँनिर प्याल्सिङ छ। यी इलेजरसँगैको
10वटा पेन्सिल हुन्छ होइन त?
प्याल्सिङ। अनि अनबक्सिङ गर्नुपर्छ यहाँ।
अघि स्कुलमा नानीलाई दिएको अरे बर्थडेको गिफ्ट।
मेरो साथीहरूले दिएको
के के दिएको छौ?
प्याल्सिङ र कपी। अब यसलाई चाहिने यही हो।
ए साराको कपीहरू 50। आमामा गाइजर यत्रोलाई 50 रुपियाँ।
क्या है ये?
हाम्रो पालामा साँच्ची भनेको त 10 रुपियाँमा आउँथ्यो।
आमा
इरेजर, पेन्सिल।
लु मेरो छोराको त धनी भनेर कहिले चलाइसक्नु यत्रो? ननिकाल्नु न हजुरले।
चलाउनु पर्छ र हराएर भचाएर सकिहाल्छ नि।
मम्मी म यहाँ हेर्नु न, 20वटा पेन्सिल, एउटा सार्पनर, एउटा कटर अनि दुईवटा कपी।
त्यो राखिदेऊ, राखिदेऊ। अनि टक्क यहाँ चाहिँ एउटा फेरि ठुलो कपी साराको। ल
यहाँ तपाईँलाई म एउटा उयो सुनाउँछु, तपाईँको सालीले मलाई भने होइन, यो चाहिँ होइन, भन्नु न ल अहिले टिपिदिनु त, यो हेर्नु त, यो म अरे होइन, यो म अरे, यो हाम्रो सारा अरे, अनि अब अर्को जन्म छोरा जन्म यहाँ बोकेर स्कुल लानु अरे।
कसले भनेको?
तपाईँको सालीले भनेको, भावनाले भनेको होइन।
को साली?
अनि यतापट्टि चाहिँ एकजना ठेल्ने के अरे एन्सु गाउँले सुजिता नाना भनेको, यहाँदेखि एकजना ठेल्ने तपाईँको नक्सा बनाउनु अरे यहाँनिर।
यस्ता छ।
तपाईँ
होइन, ठ्याक्कै साँच्ची नै नि, मतलब स्कुलै लाँदैछ नि त, टाउकोमा उयो ओढेर, तिमीले जस्तो टोपी ओढेर।
त्यही त भने।
यो सारा अहिले यो अझ सानो,
सारा अब यहाँ अर्को सानो यहाँ बोकेर जानु अरे।
तर यो चाहिँ ठ्याक्कै त्यही है, हाम्रो मन्ता जस्तै पो देखेँ मैले पनि यार। ल भावना हजुरलाई धन्यवाद।
यस्तो ए अनि अर्को नाना, अनि अर्को नाना सपनी नाना पनि हो, सपनी नाना र भावनाले मिलेर दिनुभएको।
ल हो,
धन्यवाद।
तर सारालाई बालै छैन। साराले त साँच्चै अघि पैसा पाउँदै थियो होइन।
ओ यहाँ छ पैसा, मैले राखिदिएको छु।
ए यो त धनी भयो त आज त। पैँचो माग्नुपर्छ होला हौ सारालाई। के चाहिँ खोज्नु भएको
ल यो मिलाएर ला त्यसले पेन्सिल अहिले कता निकालेर लग्यो बेबी?
यो?
यहाँको पेन्सिल त्यो त राखिदिनु पर्छ नि।
यो त चलाउँदै गरेको पेन्सिल हो। त्यही हो हजुरहरू होइन। अनि स्कुलमा चाहिँ के के गिफ्ट पाएछ, मतलब मेरो वाइफको साथीहरूले चाहिँ के के गिफ्ट दिएछ भन्दाखेरि तपाईँहरूलाई देखाइहालेँ होइन।
एउटा निकालेको छ त
अब स्कुल पढ्नेलाई यो स्कुलले सामानहरू राम्रो छ, ठिक छ होइन।
त्यसले, पेन्सिल त्यही हो।
पैसा भने खाएर सक्छ, लुगाफाटाहरू अब छँदैछ, ठिकै छ त नि।
अब कहिले कपाल लाउँछ र कपाल बान्ने हो।
आमामा धुलो उडो लौ नानी, एकछिन बन्द गर्छु है। अनि सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि धेरै धेरै धन्यवाद होइन। अनि जो जति आइदिनु भयो, अनि मैले धेरैलाई त बोलाउन सकिनँ, एक दुईजनालाई बोलाएको थिएँ होइन, आइदिनु भयो, धेरै खुसी लाग्यो होइन। धन्यवाद सबैजनालाई। अनि धेरैलाई बोलाउन सकिनँ होइन, मैले मेरो आफन्त इष्टमित्र साथीभाइहरूलाई म्याक्सिमम् मैले अटाउन सकिनँ, बोलाउन सकिनँ होइन, किनकि सानो एकदम सानो त्यही गरेको हुनाले मलाई कस्तो म आफैलाई क्या अप्ठ्यारो पनि लाग्यो, लाज पनि लाग्यो होइन, त्यही भएर मैले बोलाइनँ। अब ठिकै छ, यो फर्स्ट एक्सपिरियन्स पनि भयो होइन। साँच्ची भनेको अघि त्यो केक काट्दै गर्दा देख्नुभयो होला नि, केही नआएकै साँच्ची भनेको हजुरहरू, त्यो मलाई नै कस्तो लाग्यो क्या। अनि अब त्यही त नि, नयाँमा अब त्यो नयाँ एक्सपिरियन्स होइन, त्यो पड्काउनु पर्ने पछाडि अगाडि त्यो त केही छैन, एउटा रमाइलो पनि भयो होइन। अनि त्यही मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि आफन्त साथीभाइहरूलाई धेरैलाई मैले बोलाउन सकिनँ होइन, धेरै त के भन्नु कसैलाई बोलाइनँ क्या। अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने नरिसाइदिनु होला होइन, त्यही हो। अनि तपाईँहरूले देखिहाल्नु भने त्यस्तो खतरै पनि गरेको होइन क्या। अनि त्यही सामान्य एउटा केक काट्यो, अनि त्यही पुलाउ त्यो चामल पनि हजुरहरू कहिलेको भन्नुहुन्छ भने यो घर मेरो घर सकेर चाहिँ घर पैँचोमा पुलाउ पकाएको थिएँ होइन। अनि त्यति बेला ल्याउँदाखेरि उब्रेको थियो क्या, अनि त्यही चामलको चाहिँ हजुरहरू पुलाउ के अरे बिरयानी बनाएर खाएको हो। अनि त्यही हो, त्यस्तो don't mind है, मैले तपाईँहरूलाई बोलाउन सकिनँ होइन, त्यही हो। अनि भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो होइन, आफ्नो प्रतिक्रिया दिनु होला। अनि जो जति नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला होइन। त्यही हो, फर्स्ट एक्सपिरियन्स यस्तो हुँदो रहेछ भन्ने पनि भयो। यहाँनिर न हजुरहरू, यहाँनिर हात्ती त्यो बारुद हुँदो रहेछ नि त, त्यो भित्र त झिरझिरामा त नजानेर त्यही त नि। आमामा त्यो बिरयानी तातो तातो खाएको त्यति बेला लास्टै पोलिरहेको थियो क्या। अनि त्यही हो, उब्रिरहेको छ अलिकति चाहिँ होइन। अनि मैले मेरो साथी टिकारामलाई पनि बोलाएको थिएँ, ऊ चाहिँ अनि दिउँसो माछा मार्नु गएछ होइन। अनि लास्टै गलेको कारणले आउनु सकेन चाहिँ, ठिकै छ नरिसाउ भन्दै थियो। म किन रिसाउनु होइन, त्यो रिसाएर पाउने पनि के नै हो र होइन। ठिकै छ, अब के चाहिँ गर्नु, उब्रेको छ, तिमी आउन सक्छौ हो, त्यति चाहिँ भन्दै ल। त्यही हो। अनि आजको भ्लग चाहिँ म यतातिर एन्ड गर्छु। सो thanks for watching, भोलिको भिडियोमा भेट्नुपर्छ। Bye bye guys.